Welcome back to my YouTube channel. आज चाहिँ म कति भयो, आज डे 4 भयो के अरे सायद। म चाहिँ बाहिर जानलाई रेडी हुन लागेको छु। This is my outfit of the day भनेर चाहिँ नभन्नु होला होइन। यो मैले बिहान निकालेदेखि यो एक्सर्साइज गर्छु, लास्टमा मैले गरेन कि, त्यही भएर यसरी यहाँ राख्नु कि कहाँ राख्नु भयो। म रेडी हुनु लाग्छु कि उसँग चाहिँ मैले के भन्छ कन्भर्स लगाएर जान खोजेको छु। I don't know how it's look me. एकदम धेरै मेसी छ कि यो बाहिर चाहिँ लबी, त्यही भएर अब म पहिला मेकअप गर्न स्टार्ट गर्छु। ल, कपाल चाहिँ कसरी बाँध्नु होला मैले? ओके, चाहिँ ड्रेस सब गरिसकेँ होइन, हल्का सनस्क्रिनहरू हालिदिउँ फेसमा। मेरो फोन चार्ज हाल्नु पऱ्यो कि पहिला सुरुमा चाहिँ। ओके गाइज, ल अब कपाल चाहिँ यस्तो भइरहेको छ कि मैले भर्खर नुहाएर मैले यसमा कन्डिसनर भन्छ होइन, अनि त्यसपछि सिरम पनि हालिदिइसकेँ होइन, हुन्छ। त्यही पनि मेरो कपाल यस्तो उडिरहेछ होइन। Ignore my hair please guys. कुन सनस्क्रिन लगाऊँ म? मैले दुइटा किनेको छु, मेरो फेभरेट सनस्क्रिन लगाएर जाऊँ ल आज चाहिँ गाइजहरू। ल अलि ढिलो भइसक्यो, म आज सनसेट हेर्न जान्छु भनेको, सनसेट हेर्न नपाइला जस्तो छ। मैले यस्तो लगाउनुपर्छ अरे क्या सनस्क्रिनहरू पनि, अनि राम्रो हुन्छ अरे। त्यो भयो भने के हुन्छ गाइजहरू? सनस्क्रिन भइसकेको छ। मैले चाहिँ फोन राख्ने ठाउँ नभेटेर मैले चाहिँ टाँसिदिएको, टाँसिदिएँ मैले त्यहीँनिर। ल गरौँ, यता फर्क्यो भने म देख्दिनँ नि त राम्रोसँगले, यतै फर्केर गर्छु ल। गाइसहरू कस्तो हो है यो कपाल फरर उठ्छ भने मेरो कपाल। बाहिर जानुलाई रेडी हुनलाई 1 घन्टाभन्दा बढी लाग्दैन क्या। असल त पहिला त म त्यस्तो लाग्दैन थियो, असल चाहिँ धेरै टाइम लाग्न थालेछ मलाई। I don't know किन हो यस्तो धेरै मलाई टाइम लाग्ने रेडी हुनलाई। आफ्टर लङ टाइम मैले चाहिँ भिडियो बनाएको हो कि, जति हाले पनि त्यही हो फेस होइन, नो डिफरेन्स। It's okay. त्यसपछि ब्लसर ल भाँचिएछ मेरो यो भाँचिएछ नि त। अनि मेरो फोन नि झर्न लाग्यो, फोन झऱ्यो भने त अनि गयो मेरो। ल यति नै गर्छु किनभने अहिले जाँदाखेरि मेरो फेरि भिडियो बनाउन पुग्दैन। फाइनली कसले प्रेस गरिदिन्छ, माफी गर्नु पऱ्यो नि त होइन, कोही छैन नि त, म एक्लै जाँदैछु। हेलो गाइज, म चाहिँ फाइनली रेडी भएर अब चाहिँ निस्किसकेको छु पार्क जानलाई। आज म सनसेट हेर्छु भनेर मेरो प्लान छ। 3:40 भइसक्यो। I don't know. This is my looks, guys. Let's go for अहिले कस्तो शीतल हावा छ कि, अरू बेला भएको भए त अति घाम लाग्थ्यो नि त, त्यही भएर I don't know कस्तो देखिरहेको छ भन्ने कुरा चाहिँ मलाई पछि फेरि त पर गएर भेटौँला, मलाई लाज लाग्यो। घाम चाहिँ अति धेरै लागिरहेको रहेछ मलाई चाहिँ। गयो भने चाहिँ अब हिँड्दै जानुपर्ने हो, अझै 20 मिनट जति लाग्छ, त्यही भएर। ओहो घाम त के हो यस्तो, घाम जति लागिरहेको रहेछ। घामले चाहिँ कस्तो कति झ्याउ भइसक्यो मलाई यहाँनिर। अझै लाइक बाहिर त्यस्तो धेरै मान्छेहरू क्राउड चाहिँ रहेनछ, मजा भयो तर हिँड्नको लागि। त्यही हो, स्कर्ट लगाएको उड्या उड्या गरिरहेको छ मलाई, अति झ्याउ भयो त्यो चाहिँ। अनि घाम लागेर चाहिँ घाम अनुहारमै आइरहेको छ कि। म भर्खर 2-3 मिनट हिँड्ने होला, यहाँदेखि अझै हिँड्नुपर्छ होइन।
सायद मलाई पानी तिर्खा लाग्छ होला, पानी चाहिँ किन्नुपर्छ यहाँ एउटा स्टोरमा। ओके, काम एकदम धेरै शान्त छ सहर दुबईको, अल ऐनको यहाँनिरको, किनभने अहिले एकछिनपछि चाहिँ एकदम धेरै भिड हुन्छ। मलाई अब म चाहिँ यो स्टोर, यो बकला भन्ने यसमा चाहिँ पानी किन्छु अनि जान्छु। यहाँदेखि चाहिँ धेरै लाग्दैन, अब 5 मिनट 7 मिनट।
ലാബറേക്കും അല്ലെങ്കിൽ അങ്ങനെയൊക്കെ പോകണമെങ്കിൽ സത്യം പറയാലോ, അമേരിക്കയിലെ നല്ല പണികൾ വന്നിരിക്കുന്നത് രാവിലെ ഒരു 8 to 4.
पानी नै किनियो मैले। दामी बनाएर रहेछ यहाँनिर, यस्तो फुल हो यो। पहिले यस्तो थिएन नि, अन्त यस्तो दामी बनाएर रहेछ यहाँनिर। पहिले यतातिर क्लक टावर थियो, अहिले त ए कता जाने हो, यस्तो बनाएर रहेछ अहिले चाहिँ यहाँ। पहिला आउँदा चाहिँ म यहाँ यस्तो टाइपको थिएन कि, यहाँ यस्तो ग्रिन ग्रिन कलरमा थियो। अहिले चाहिँ यहाँनिर यस्तो बनाइसकेछ, अर्कै खालको छुट्टै पार्क जस्तो। यहाँनिर यस्तो पहिले यस्तो थिएन नि, यस्तो दामी बनाएछ अहिले नि। यहाँनिर बस्न टक्क मिल्ने खालको रहेछ होइन। पछाडि पनि यस्तो दामी बनाएको रहेछ यहाँनिर। अब चाहिँ म यहाँदेखि धेरै छैन जानलाई पुग्नलाई, तर घाम चाहिँ अझै धेरै लागिरहेको रहेछ कि। माथि यति माथि घाम छ, कतिखेर यो सनसेट हुन्छ होला सायद, त्यहाँबाट पार्कबाट दामी देखिन्छ होला जस्तो लागेर म चाहिँ आएको हो कि होइन। तर I don't know, यहाँनिर एउटा सानो स्मल क्याफे छ, दामी छ, तर गएको छैन भित्र कस्तो छ भनेर चाहिँ। त्यहाँ चाहिँ यो दरबार जस्तो टाइपको कि छ है। ए पार्कमा गएर भेटौँला। कति घाम लाग्यो कि अब के बोल्नै सकेन मैले। यता पनि के बन्दैछ, अब यो पनि बनिसक्छ, तर छिटो छिटो बनाइसक्दो रहेछ। छिटो जस्तै हो कि पछि एकदम धेरै पछि आएँ नि त म यहाँ यो पार्कमा, त्यस्तो लाग्यो हो कि। एकचोटि राति साँझखेरि आउँदाखेरि चाहिँ यहाँ लाइक बनाइरहेको थियो यहाँनिर, अनि रोड क्रस गर्न पनि कस्तो एकदम धेरै टाइम लागेको थियो। अनि यतातिर पनि फेरि यस्तै बनाइरहेको रहेछ, के के बनाइरहेको हो है, कति भत्काउँदै कति बनाउँदै गरे अब एउटै राम्रै ठाउँलाई पनि। हाम्रो त्यो हाम्रो उतातिर चाहिँ नेपालमा चाहिँ भत्केको ठाउँ पनि बनाउँदैन 10 वर्ष। यहाँ चाहिँ राम्रो दामी ठाउँ छ, तपाईँ फेरि नयाँ नयाँ दामी दामी बनाएर हुन्छ है, त्यस्तै होला। के भन्नु मलाई के भन्नै मन लागेन। अब पार्क चाहिँ आइसकेको छ, यहीँ हो। घामको त्यो रिफ्लेक्टले गर्दाखेरि देखेन कि, मेरो आँखामा पनि आएर मजाले बोल्न सकिरहेको छैन। म तपाईँहरूलाई देखाइहाल्छु घाम के अरे पार्कमा अब चिल गर्नुपर्छ हामी। बायाँ हेर्ने हो कि दायाँ, बायाँ के अरे राइट लेफ्ट हेर्ने अनि कुद्ने हो। पुलिसले देख्यो भने चाहिँ फाइन काटिदिन्छ फेरि। अहिले त त्यस्तो धेरै गाडी आएको छैन, त्यही भएर मैले काट्दिएँ। यो दामी छ, यो कस्तो दामी कलरको छ कि, यो पर्पल कलरको दामी, पर्पलै भन्छ है, कस्तो राम्रो छ कि यसको कलरहरू। म चाहिँ पार्कको छेउछेउमा आइसकेँ, त्यही भएर तपाईँहरूले थाहा पाइसक्नु भयो होला। र यस्तो फ्लावरहरू यस्तो ट्रीहरू देखिसक्नु भएको होला, त्यही भएर चाहिँ पार्कको छेउमा आइसकेको छु। उताबाट जाँदा पनि हुन्थ्यो, तर मेन इन्ट्रान्स चाहिँ यहाँबाट हो कि छिर्ने ठाउँ चाहिँ। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई त्यो लेखेको ठाउँ देखाउँछु भनेर यताबाट आएको छु। किन म स्यासा भएको, म त्यति धेरै मोटो भएको छु के हो, म मोटाएँ के हो 3 दिनमै। खासै यस्तो छ है, यस्तो छ। ल गाइसहरू कहाँ छ हौ यहाँनिर चाहिँ पार्क लेखेको, यहाँ त रहेनछ त हौ। त्यही छ त लेख्ने ठाउँ त। ए यस्तो अरबिकमा मात्रै लेखाएको रहेछ, अब के हो यो बुझ्नु नै होइन क्या अरे। ल म चाहिँ छिर्दिएँ ल। ए यहाँ लेखेको रहेछ जहेली पार्कको रुल्सहरू के के हो होइन लेखेको छ। यहाँ लेखेको छ welcome to the Jaheli Park भनेर। ल मजाले हेर्नु होला। अब चाहिँ यहाँको सुन्दरतामा अब हराउन चाहन्छु केही क्षणको लागि। जुत्ता लगाएर आएको नभए म जुत्ता खोलेर हिँड्न कस्तो मजा हुन्थ्यो।
यस्तो दामी छ कि यहाँनिर। जस्ट इमेजिन गाइज, यहाँनिर बस्न कति मजा आउँछ होला भनेर। पिङ खेल्नुपर्छ होला हौ उता पर गएर। उता पर पिङ खेल्ने ठाउँ पनि छ कि बच्चाहरूको लागि, एक्सर्साइज गर्ने ठाउँ, मान्छेहरूको लागि। बिहान बिहानै यस्तो ठाउँमा आएर म एक्सर्साइज गरेँ भने त ए माइन्ड फ्रेस हुन्छ, दामी हुन्छ। मान्छेहरू यहाँनिर अहिले नै यति भिड लागिसकेको छ, अहिले एकछिनमा त झन् कति हुन्छ होला। त्यो घामले गर्दाखेरि राम्रो देखेन। अनि त्यो चाहिँ बच्चाहरू खेल्ने ठाउँ छ, दामी ठाउँ यस्तो छ। अनि म्युजियम बक्स छ कि यहाँ। यो चाहिँ यहाँनिर यस्तो खालको अर्को पनि छ कि, ठुलो खालको पिङमा हामी पनि खेल्नुपर्छ। अहिले त मान्छेहरू टन्नै भइसकेको छ। त्यो साइडतिर चाहिँ खै के बनाइरहेको रहेछ हौ अहिले त। त्यता म बस्थेँ, म बस्ने ठाउँ चाहिँ यतातिर हो कि। अब म यो साइडमा गएर बस्छु। अनि जस अति दामी देखेँ क्या। ऊ धेरै पछि आएर होला यस्तो बनाइसकेको छ फेरि। हेर न, अब यस्तो दामी ठाउँ नै छ है, तरै पनि अब बनाइरहेको छ, के बनाएर हो अब थाहा छैन। त्यहाँभन्दा उतापट्टि एउटा उयो थियो क्या, म्युजियम जस्तो टाइपको होइन। जुत्ता खोल्छु फेरि, जुत्ता खोलेर खाली खुट्टामा हिँड्छु म अब। जुत्ता खोलेर हिँड्नु अब यस्तोमा कस्तो मजा आउँछ नि त। रेन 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 रेन, घामले चाहिँ नि अब कहाँ आउँछ होला यार। उता गएर बस्छु सोचिरहेको थिएँ, कस्तो हेर के बनाएर रहेछ फेरि। अब कति महिनापछि आउँछु म त्यसपछि। अब म यहाँ बस्छु, यहाँनिर। यहाँ शीतल रहेछ होइन, टक्क लगाएर यहाँबाट हेर्छु म दृश्यहरू। कस्तो दामी के, छम छम छम। चक्कर पो लाग्यो मलाई त। दामी। आनन्द भयो मलाई। Smell of light something. सानो अझ कति चिसो पनि के, हावा नि आउँदैन हावा।
म यहाँ बसेको आधा घन्टा भयो होइन। अब सनसेट बिस्तारै हुँदैछ अनि कस्तो दामी यो। यसको रिफ्लेक्ट यहाँनिर टक्क भइरहेको रहेछ क्या। अनि म चाहिँ यहाँनिर हिँडेको। यता अब सनसेट हुने ठाउँतिर बस्नु पऱ्यो भनेर यता आएको। उतातिर मान्छेहरू अलि धेरै भयो क्या म बस्ने ठाउँतिर। हो, यता पछाडि बसेको मान्छेहरू त्यहाँनिर आयो। अब म यहाँ यता बस्छु। त्यहाँतिर शीतल हुँदैछ, घाम डुब्दैछ अब चाहिँ, त्यही भएर। अनि यहाँ पनि छ अर्को बस्ने ठाउँ, तर यहाँभन्दा यतै बेटर होला, त्यही भएर। पानी स्टार्ट हुन लागेछ अब। खोलिदिँदो रहेछ नि त यहाँनिर। कति ठुलो साउन्ड आयो कि। यहाँ बसिरहेको थिएँ म, यहाँ बसिरहेको थिएँ होइन, अनि साउन्ड आयो कि यताबाट पानी खोल्नलाई खोलेको रहेछ क्या यहाँबाट चाहिँ। यसरी खोलेर यसरी यसरी जाँदो रहेछ नि त। ओके, मान्छेहरू एक्सर्साइज गरिरहेको छ, म चाहिँ टिका बनाइरहेको छु। यो एरिया पनि छुट्टै अर्कै दामी खालको छ कि। It's nice to chill out here. यता साइडमा के के बनाइरहेको छ होइन। मैले चाहिँ अति धेरै फोटो खिचेँ, कति धेरै फोटो खिचेँ, भिडियो बनाएँ। अनि गोल्डन आवर कस्तो दामी भएछ यहाँनिर सनसेट। हेर्नुहोस् तपाईँहरू पनि, सनसेट हुँदैछ यहाँबाट, दामी खालको। गोल्डन सनसेट भयो। ओ ओ, त्यसको डाइरेक्ट पर्दाखेरि कस्तो दामी देख्दो रहेछ। अलिकमा झन् फेरि दामी हुन्छ होला। म यो हेर्न आएको हो है, धेरै पछि आएको हो म यहाँनिर। एकछिनै बस्नुपर्छ होला। मान्छेहरू मलाई यहाँनिर देखेर छक्क परिरहेको होला, यो मान्छे के गरिरहेको छ भनेर। अब यहाँ गएर बस्नुपर्छ म। यहाँनिर बस्ने ठाउँ हो यहाँको चाहिँ। यहाँ यो चाहिँ मेन हो होइन, यो चाहिँ मेन हो। अनि त्यसपछि यहाँदेखि यता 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 साइडमा चाहिँ थियो एउटा पिङ खेल्ने ठाउँ अघि देखाए जस्तो, तर त्यो चाहिँ रहेनछ अहिले। यहाँनिर के के बनाएर होला त्यस्तो बनाएको रहेन, त्यो बन्द भएछ। त्यही भएर म चाहिँ त्यो साइडमा बस्छु। अस्ति पनि म यहाँ यो साइडमा बसेको थिएँ होइन, त्यो साइडमा जान्छु सोचिरहेको थिएँ। ठिकै छ, it's okay, it's okay baby, next time you will come baby. अब यहाँ बसिदिन्छु म। अहिले चाहिँ साँझ परेर छुट्टै अर्कै खालको भइरहेछ। यहाँबाट चाहिँ नदेखिँदो रहेछ, त्यो रुख काटिदिनु पर्ने। यहाँबाट चाहिँ दामी देखिरह। ओ ओ, दामी छ, दामी। बिस्तारै हेर्दै पनि कुद्नुपर्छ क्या हो। स्कर्ट लगाएर होला, मलाई कुद्नै मन लागेको छैन। त हानिदिन्छु फेरि म त। अनि एकदम धेरै राम्रो, एकदम धेरै दामी खालको मौसम चाहिँ भएको छ क्या, वेदर लाइक चिसो होइन, त्यस्तो न गर्मी न जाडो धेरै, तर अलिक साँझ पर्दै गएपछि चाहिँ चिसो खालको हावा आउँछ। It's okay. यसरी यो मजा लिनु पाउँछ, छुट्टै आनन्द मिल्छ के। कति लामो भिडियो हुन्छ होला हौ। अब म एकछिन यहाँ बसेर बुक हेर्नुपर्छ। मलाई अलिकति पनि पढेन कि। मैले सोचिरहेको थिएँ म यो भित्र जान्छु भनेर, तर यो भित्र बनाइरहेको रहेछ क्या। यो भित्र पनि दामी खालको त्यो लाइक त्यो के भन्छ, पुरानो पुरानो सामानहरू जस्तो टाइपको रहेछ कि त्यो भित्र। मैले हेरेको थिएँ, जानै पाएन। भयो, सनसेट भयो।
सेम सेम टु सेम है ड्रइङ। यो घर जस्तै यहाँ घर बनाएको छ अहिले। It's my drawing. दामी बनाएन त मैले। कति पछि बनायो र होला कि मेरो ड्रइङ त यस्तो खतरा भयो कि माया कसम, यो त कसले बनाउन सक्छ यार यस्तो खतरा। यो लाइट अलिक भएन क्या, लाइटको त्यो डिजाइन भएन क्या, यो यिनीहरूले डिजाइन गलत बनाएछ क्या, त्यही भएर मैले यहाँनिर यस्तो हुनुपर्ने, यस्तो दामी हुनुपर्ने। अब यहाँ म पनि बनाउनु पऱ्यो क्या, आफूले आफूलाई बनाउनु पऱ्यो अब यहाँनिर है त। म आएको चाहिँ 3 घन्टा भइसकेछ, अनि अहिले चाहिँ साँझ परिसक्यो, अनि त्यही भएर मैले चाहिँ बत्ती बालेर भिडियो बनाएको। अनि यहाँ पुरै लाइटहरू बलिसकेछ, अनि चिसो पनि बढिसकेछ, कस्तो चिसो भयो मलाई। अब म चाहिँ रुमतिर जानु पऱ्यो। अनि मेरो आज अर्कै प्लान थियो कि गएर, त्यही भएर अब चाहिँ म जान्छु। कस्तो चिसो भयो मेरो खुट्टाहरू, जुत्ता खोलेको कि मैले यो टी सर्ट लगाइरहेको थिएँ धन्न, नभए त जाडो हुन्थ्यो होला मलाई अति धेरै। अब चाहिँ म रुम निस्किन्छु है गाइजहरू, यस्तो भइसकेको छ, जाडो भयो, मलाई उठ्नै मन लागेन यहाँबाट, यत्तिकै बसिरहनु राख्नु मन लागिरहेको छ कि यहाँनिर। आएको पनि 3 घन्टा भएछ होइन, 3 आवर्स भइसकेको छ म यहाँ आएको। अब चाहिँ निस्किन्छु भन्छु, कस्तो यत्तिकै बसिराखौँ जस्तो लागिरहने कि यहाँनिर। कति देखाउनु है, अब चाहिँ अचेकै जान्छु। जुत्ता चाहिँ एकछिन पर पुगेर लाउनु पऱ्यो। अहिले चाहिँ म यत्तिकै हिँडिदिन्छु, बल्ल बल्ल हिँडेँ म, निस्केँ यहाँबाट। अब बिस्तारै जान्छु म आरामसँगले, सोच्दै सोच्दै हेर्दै जान्छु म। बत्तीले आँखा देखेन यहाँ बाटोमा।